त अलिक छुट्टै थियो जजेस हजुरहरूलाई।
नाच्न पाए भए त म नि गएर नाच्थेँ। अलि उमेर पनि बढ्यो, बुढेसकाल लागेको त्यो माथि जजको पोस्टमा भएर मात्रै हो। म त यहाँ स्टेजबाट एकछिनलाई उफ्रेको मात्रै थिएँ, तर नजान नजान भनेर फेरि फिर्ता आयो क्या।
बाहरूको जोस चाहिँ मलाई एकदमै मन पर्यो होइन। अब एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ त्यो माछा छ नि, माछालाई होइन त्यो ल्यान्डमा हुन्छ त्यो च्याप्चा गर्न थाल्छ नि, बाहरूको मुभमेन्ट चाहिँ ठ्याक्कै त्यसो छ क्या, कस्तो छिटो मुभ गर्नु गरा हो। अब बाहरूको जोस पनि अब ठ्याक्कै अब कस्तो दामी क्या। अब फेरि म चाहिँ अब 8 बजे नै भुस पर्ने मान्छे हो, बाहरूको जोस देखेर चाहिँ आज मलाई रातभरि निद्रा लाग्दैछ है।
अनि मैले अझ एउटा कुरा नोटिस गरेको थिएँ, त्यो नाचमा छ त्यो अघि माइन्ड क्यालकुलेसनवाला भाइ थियो त, त्यो पनि थियो जस्तो लाग्यो है मलाई। कस्तो त्यो भाइ त मल्टी ट्यालेन्टेडै रहेछ कि, आम्मा खतरनाक रहेछ भाइ, खतरनाक पर्फर्मेन्स चाहिँ त्यस्तै एकदमै भव्य लाग्यो हामीलाई चाहिँ।
अब त्यसो भए समय पनि धेरै छैन, अर्को प्रस्तुतिमा लागिहाल्यो।
ल।
ल।